कञ्चनपुरमा रहेको पावर अफ युथ संगठनले भीमदत्त नगरपालिकामा वृक्ष संरक्षण तथा सौन्दर्यकरण अभियानको सुरुवात गरेको छ। पावर अफ युथ संगठनको नेतृत्वमा तथा भीमदत्त नगरपालिकाको सहकार्यमा महेन्द्रनगरको चमन चोक र मेन सडकमा रहेका रुखहरूमा रंगरोगन गरी संरक्षण तथा सौन्दर्यकरण गरिएको छ। उक्त कार्यक्रममा 30 जनाभन्दा बढी स्थानीय युवाहरूको सहभागितामा सरसफाई तथा रुखहरूमा रंगरोगन गरिएको हो। मदन चोकदेखि चमन चोकसम्मको सडक छेउमा रहेका वृक्षहरूमा रंगरोगन गरी संरक्षण तथा सौन्दर्यकरण र सरसफाई गरिएको पावर अफ युथ संगठनका सदस्यहरूले बताए। यस अभियानले नगरलाई हरियालीयुक्त र सौन्दर्यपूर्ण बनाउने लक्ष्य राखेको र आगामी दिनहरूमा पनि महेन्द्रनगरमा रहेका मन्दिरहरू, सडक छेउ लगायतमा सरसफाई तथा रंगरोगन गरी संरक्षण तथा सौन्दर्यकरण गर्ने योजना रहेको पावर अफ युथका सदस्यको भनाइ छ। कार्यक्रममा सहभागी युवा अभियन्ताहरूले वातावरण संरक्षण र नगर सौन्दर्यकरणमा आफ्नो योगदान दिन पाउँदा गर्व महसुस भएको बताए। यो अभियानले केवल वृक्ष संरक्षण मात्र नभएर नगरका नागरिकहरूलाई वातावरणप्रति सचेत बनाउने लक्ष्य रहेको बताए। पावर अफ युथ संगठनका प्रतिनिधिहरूले आगामी दिनमा पनि यस्ता सकारात्मक अभियानलाई निरन्तर सञ्चालन गर्ने प्रतिबद्धता व्यक्त गरे। भीमदत्त नगरपालिका पदाधिकारीहरूले युवाहरूको यो पहललाई प्रशंसा गर्दै यस्ता कार्यक्रमहरूलाई नगरपालिका स्तरबाट समेत निरन्तर सहयोग गर्ने आश्वासन दिए। स्थानीय बासिन्दाहरूले समेत वृक्ष संरक्षण अभियानलाई स्वागत गर्दै नगर सौन्दर्यकरणमा यस्ता कार्यक्रमहरूले दीर्घकालीन प्रभाव पार्ने विश्वास व्यक्त गरेका छन्। हाम्रो शुक्लाफाटा टिभीलाई सब्सक्राइब गरेर सहयोग गरिदिनुहोला।